देशना एक घन्टाको धर्मदेशना आरम्भ गरौँ र सबैले आफआफ्नो सजिलो हुने एरिया पर्खेर चाहिँ धर्म श्रवण गर्न सक्नुहुन्छ। र अब आज बिहानको समयमा चाहिँ अलिअलि खन्धको विषयलाई पनि लिएर चाहिँ भन्न चाहन्छु। र खन्ध भन्दाखेरि खन्धको विषयमा त यहाँ धेरैले सुनि पनि सक्नुभएको छ र पनि खन्धको बारेमा चाहिँ एकचोटि दुईचोटि सुनेर हुँदैन, धेरै सुन्न सक्नुपर्छ र बल्ल धेरै धर्मलाई आस्ते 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 धर्ममा भिज्दै जाइन्छ। र खन्ध भन्दाखेरि खन्धको विषयमा किन भन्नु परेको भन्दा खन्ध भनेको खन्धको धर्मलाई नसुन्ने नबुझुन्जेलसम्म समुदी र परमार्थ देशना छुटिँदैन। समुदी र परमार्थ छुटिँदैन। छुटिन्छ त? एक किसिमले भनौँ प्रज्ञप्ति र परमार्थ छुटिँदैन। र हो त परमार्थ र प्रज्ञप्ति नछुटिन्जेलसम्म हामीले धर्ममा पुग्न सकिँदैन। धर्म भनेको चाहिँ समुदी हो कि परमार्थ हो? परमार्थ नि। र परमार्थ भनेको हो त। त्यसो हुँदाखेरि समुदी अघिको प्रज्ञप्ति धर्म देशना र परमार्थ धर्म देशनालाई छुट्याएर जानुपर्दछ। र हो त्यसलाई नभन्दै अगाडि र अहिले जति भएका लोकमा भएका प्राणीलाई हेर्ने भने लोभ दोष मोह आदि यिनी 1500 क्लेशहरू चाहिँ के हुन् भन्दाखेरि चाहिँ जस्तो हामीले शरीरमा मैला भयो भने हामीले पानीले सफाइ गरिन्छ कि गरिँदैन?
गरिन्छ।
हो कि अघिको बाहिरको फोहोर मैलालाई पानीले सफाइ गरे जस्तै यिनी अघि भनेका लोभ दोष मोह आदि 1500 क्लेशहरू पनि के हुन् भन्दा मलहरू हुन्। मल भनेको मैला, मल भनेको के हो? मैला नि, फोहोर मैला। र हो त्यसलाई भगवान्ले चाहिँ के भन्नुभएको छ भन्दाखेरि काय मलम उपेखाय चित्त मलम च धोवतु चित्तेहि निर्मले सन्तो उटु कायोपि पूजितो। काय मलम उपेखाय, कायमा भएको मलम फोहोर मैलालाई उपेखाय, उपेखा राखेर चाहिँ कायामा भएको हो यो शरीरमा भएको फोहोर मैला हो त्यसलाई बरु उपेक्षा राख्नु। के राख्नु?
उपेक्षा राख्नु।
उपेक्षा राख्नु। चित्त मलम च धोवतु, चित्तमा भएको मलम लोभ दोष मोह आदि 1500 क्लेश मललाई धोवतु सफाइ हुने गरी धुनु। चित्तमा भएको मललाई चाहिँ के गर्ने? सफाइ हुने गरी धुनु। चित्ते निर्मले सन्तो, चित्ते निर्मले चित्त चाहिँ अघि भनेको लोभ दोष मोह आदि 1500 क्लेशबाट क्लेशलाई निर्मूल गराइसकेको सन्तो सज्जन पुरुषहरूको चाहिँ यानि सज्जन आर्यहरूको चाहिँ उटु कायोपि हो। यो उटु कायो भने यो उतुले बनेको शरीर चाहिँ जति नै मैला भए तापनि पूजित पूजा गर्न योग्य हुन्छ नि। त्यसो हुँदाखेरि हामीले विशेष गरेर चाहिँ धुनु पर्ने, सफाइ गर्नुपर्ने हो यो कायलाई हो कि मनलाई हो? मनलाई हो। मनलाई धुनुपर्छ कि पर्दैन? यो कसको उपदेश हो भन्दा भगवान बुद्धको। कसको उपदेश हो? तर लोकका प्राणीलाई धेरै हेर्ने भने मनलाई धुने प्राणी र शरीर सफाइ गर्ने प्राणी को चाहिँ धेरै छ?
शरीर सफाइ गर्ने प्राणी धेरै छ।
हामी चाहिँ त्यो भित्र कुनमा छौँ?
शरीर
मनमा सफाइ।
अब मन धुने भन्दै।
हामी पनि बाहिरको मात्रै सफाइमा छौँ कि छैन?
हजुर।
बाहिरको मात्रै सफाइ, भित्र चाहिँ हामीले सफाइ गरिँदैन। गर्नुपर्ने बाहिरको सफाइ हो कि भित्रको?
भित्रको।
भित्रको सफाइ, भित्रको सफाइ नि।
हजुर।
र भित्र चाहिँ हामीमा के को मैला छ भन्यो भने लोभ, दोष, मोह आदि यिनी 1500 क्लेशको मैला छ कि छैन?
लोभ, मोह,
हो त्यो मैलालाई चाहिँ अहिले तपाईँ हामीले साधारण बाहिरको मैलालाई सफाइ गर्ने पानीले धोएर हुन्छ त?
हुँदैन।
हुँदैन। र हो त्यो भित्रको मैलालाई धुने पानी चाहिँ के हो भन्दा भगवानले दिएको अष्टाङ्गिक मार्गको पानीले धुनुपर्छ। के को पानीले?
अष्टाङ्गिक मार्गको पानीले
अष्टाङ्गिक मार्गको पानीले धुनुपर्छ कि पर्दैन?
पर्छ।
अष्टाङ्गिक मार्गको पानीले धुनुपर्छ। र हो त्यसमा हेर्ने भने भगवानले उपदेश गरेको यिनी अघि लोभ दोष, लोभलाई हेर्ने भने दानले पनि धुन हुन्छ। लोभलाई हेर्ने भने केले धुन हुन्छ?
दानले।
दान। र दान गरेको किन दान गरेको भन्दाखेरि लोभलाई विजय हुनलाई। लोभबाट के हुनलाई हो?
विजय।
विजय। विजय भनेको त जान्नुभयो नि, लोभलाई के गर्न हो? जित्नलाई। र हो त लोभलाई विजय हुनका लागि दान गरिएको। लोभलाई के हुनका लागि?
जित्नको लागि।
अनि त्यहाँबाट चाहिँ हामीमा भित्रबाट चित्त नबुझेको क्रोध हुन्छ कि हुँदैन?
हुन्छ।
हो त्यो क्रोधलाई जित्नलाई लागि चाहिँ के गर्नु भन्दा मैत्री फैलाउनु अरे।
सबैलाई मैत्री
के हुन्छ? मैत्रीलाई फैलाउनु पर्छ कि पर्दैन?
पर्छ।
सबैमा मैत्रीता राख्नु अरे। अनि मोह भन्ने अज्ञानताकोलाई जित्नका लागि चाहिँ अमोह भन्ने ज्ञान खोज्नु अरे। मोहलाई जित्नका लागि चाहिँ अमोह भन्ने ज्ञान खोज्नुपर्छ कि पर्दैन? पर्छ। र उपमा म तपाईँहरूलाई एउटा अलिकति भनेर सुनाउँछु। भगवानको समयमा एउटा सुप्रबुद्ध नाम गरेका थिए। के नाम गरेका थिए?
सुप्रबुद्ध।
सुप्रबुद्ध भन्दाखेरि सिद्धार्थ कुमारका ससुरा देवदहका राजाको नाम पनि सुप्रबुद्ध हो। अहिले भनेका सुप्रबुद्ध चाहिँ देवदहका राजा होइन। देवदह के भनिन्छ?
देवदह।
सिद्धार्थ कुमार भनेको कसको नाम हो?
भगवान बुद्धको।
भगवान बुद्धको, भगवान नहुँदैको नाम हो कि होइन?
हो भन्ते।
र हो ती सिद्धार्थ कुमारको विवाह चाहिँ कहाँ भएको थियो भन्दा देवदह राजा सुप्रबुद्धकी छोरी यशोधरा हो। र हो ती हो अहिले ती सुप्रबुद्धको राजधानी कहाँ हो भन्दा देवदह। के हो?
देवदह।
देव भन्दाखेरि हामीहरूले तपाईँहरूले देव भनेको देवता भयो। देव भनेको के हो?
देवता।
देवताहरू नुहाउने दह आयो, देवदह, देवताहरू नुहाउने। र देवता भनेको केलाई भन्छ भन्ने हो त अलिकति भन्न चाहन्छु ल। देवता तीन प्रकारको हुन्छ। एक समुदी देव, एउटा उपपत्ति देव, एउटा चाहिँ विशुद्धि देव भनेर तीन प्रकारका देवता हुन्छ। कति प्रकारका हुन्छ?
तीन प्रकारका देवता।
समुदी देव भनेको चाहिँ राजकुमार राजाहरूलाई समुदी देव भनेर भनिन्छ। समुदी देव भनेको चाहिँ कसलाई भनिन्छ? राजाहरूलाई नै। र हो त्यो दहमा चाहिँ अघि भनेका कपिल वस्तुका कोलिय देशका राजकुमारहरू गएर चाहिँ नुहाउने भएको हुँदाखेरि नामै देवदह भनेर चाहिँ गर्दै अनि त्यो जग्गामा एक घर दुई घर गरेर चाहिँ गराएर बस्दा बस्दै पछि गाउँ भयो, गाउँबाट चाहिँ के भयो? सहरै भएर गयो। र त्यही भएर चाहिँ पहिले राजकुमारीहरू नुहाउने दह भएको हुँदाखेरि देवदह भनेर चाहिँ नाम भन्यो। अनि त्यो चाहिँ के हुन् भन्दा राजा राजकुमारहरू भन्ने चाहिँ समुदी देव। के देव हो?
समुदी।
अनि उपपति देव भनेको चाहिँ ऊ माथि आमाको प्रतिसन्धिमा 9-10 महिना नबसिकन यत्तिकै उत्पत्ति भएका उपपत्ति भएका देवतालाई चाहिँ उपपत्ति देवता भनेर भनिन्छ। 6 देवलोकमा भएका देवताहरू सबै के हुन्? उपपत्ति देवता नै।
उपपति देवता। हजुर।
अनि विशुद्धि देव भनेको चाहिँ कस्तालाई भन्छ भन्दा आर्यहरूलाई, भगवानहरूलाई के भन्छ? विशुद्धि। विशुद्धि भन्नुहोस् त, विशुद्धि।
विशुद्धि।
वी भन्ने विशेषण आएको हुँदाखेरि वी भनेको विशेष गरेर चाहिँ शुद्ध भएका, लोभदोष मोह आदि 1500 क्लेशमा चाहिँ विशेष गरेर शुद्ध भएका देवताहरू अरे ती चाहिँ भगवान बुद्ध सहित भगवानका शिष्यसँग आर्यहरूलाई विशुद्धि देव भनेर भनिन्छ नै होइन। त्यसो हुँदाखेरि अघिका सुप्रबुद्ध नाम गरेकालाई हेर्ने हो भने अहिलेका यी सुप्रबुद्ध चाहिँ के हुन् भन्दा एउटा कोढी, कोढी भन्दाखेरि कोरको रूप भएका, कोरको रूप भएका एउटा सुप्रबुद्ध नाम गरेका व्यक्ति थिए। उनीमा के को रूप थियो? कोरको रूप थियो। अरे हेर्नुहोस् है त, कोरको रूप भएको हुँदाखेरि उनी एक साह्रै दुखी थिए, गरिब थिए, बिचरा दलिद्री थिए। आफूलाई जीवन पालन गर्न पनि एउटा कटोरो लिएर चाहिँ घर घरमा यसरी मागेर चाहिँ जीवन पालन गर्थे। आफूले गरिसक्ने खाने सामर्थ्य थिएन रोगले गर्दाखेरि बिचरा। र एक दिन भगवानले त्यसै गरी श्रावस्तीमा भगवान बिहार लिएर बस्नुभएको थियो, जेतवन बिहारमा। कुन बिहारमा?
जेतवन
जेतवन बिहार। र हो त्यही सुप्रबुद्ध पनि त्यसै गरी एउटा बटुको लिएर चाहिँ माग्न हिँड्दाखेरि मान्छे धेरै परबाट जम्मा भएको देखे। मान्छे धेरै जम्मा भएको देख्दाखेरि उनले सोचे, यो जग्गामा धेरै मान्छे जम्मा भएका छन्, यो जग्गामा कुनै पूजा आदि मेला भण्डारीहरू छ होला, त्यो जग्गामा जाने भने मलाई कुनै आहार त खान मिल्छ। उनको मनमा धर्मदेशना, यहाँ भगवान हुनुहुन्छ, यहाँ धर्मदेशना छ भन्ने पनि उनलाई थाहा थिएन अनि। र अनि त्यो देख्दाखेरि उनी त्यहाँ नजिकै जान भनेर चाहिँ कोसिस गर्छन् र चाहिँ आस्ते आस्ते गरेर नजिक जाँदाखेरि अनि त्यहाँबाट उनले बुझ्छन्, यहाँ त कुनै भण्डार पूजाहरू होइन रहेछ, यहाँ त भगवानको पो धर्मदेशना सुन्न आएका व्यक्तिहरू रहेछन्। त्यसो भए उनीहरूले धर्मदेशना सुन्छन् भने म पनि भगवानको धर्मदेशना सुन्छु। तर बिचरा उनी जस्तो अरू मान्छेहरू जस्तै जेतवन बिहारभित्र आएर चाहिँ मान्छेका सामुमा घुसेर चाहिँ बसेर सुन्न सक्ने सामर्थ्य थिएन। किन? गोरको रूप भएको व्यक्ति आयो भने सबैले रुचाउँछन् कि धपाउँछन्? धपाउँछन् कि धपाउँदैनन्? धपाउँछन्। यो रोग त सर्छ, छेउमा नजानु, अनि घिनलाग्दो छिछि फोरफोर गरेर चाहिँ मान्छेले धपाउँछन्, गाली गर्छन् भनेर चाहिँ मान्छेको बिचमा आउन सक्ने थिएनन्। र अनि त्यहाँबाट म पनि धर्मदेशना सुन्छु भनेर चाहिँ जेतवन बिहारै बाहिरपट्टिको एउटा झोडिनमा बसेर चाहिँ उनले धर्मदेशना सुन्न थाले। नि भगवान्ले पनि धर्मदेशना गर्न थाल्नुभयो। तर भगवानको धर्म चाहिँ कस्तो हुन्थ्यो त भन्दाखेरि भगवानको धर्मको लहर हुन्थ्यो। कस्तो हुन्थ्यो? पहिले भगवान्ले दानको विषयमा धर्मदेशना गर्नुहुन्थ्यो। के को विषयमा? दानको विषयमा। अरे दानको विषयमा भन्यो भने भगवान्ले दानले गर्दाखेरि मिल्ने फल सुगतिको फलहरू बताउनुहुन्थ्यो। अनि त्यहाँबाट चाहिँ दान कथा भ्याएपछि शील कथा भन्नुहुन्थ्यो। दान कथा भ्याएपछि शील कथा। र दान कथा भ्याएर शील कथा भगवान्ले उपदेश गर्दा चाहिँ 100 वर्ष दान गरेको र पञ्चशीललाई एक दिन पालन गरेको शील अझ उत्तम हो भनेर चाहिँ भगवान्ले त्यसरी उपदेश गर्नुहुन्थ्यो। अनि शील कथा उपदेश गरिसकेपछि अनि सग्ग कथा, के कथा हो? सग्ग। र दान गरेको छ, शील पालन गरेको छ भने त्यो व्यक्ति मृत्युको पश्चातमा स्वर्ग पुग्छ भनेर चाहिँ स्वर्गको बारेमा भगवान्ले बयान गर्नुहुन्थ्यो, स्वर्गको कथा उपदेश गर्नुहुन्थ्यो। अनि हो त्यसरी स्वर्गको उपदेश गर्दा सबै धर्म शून्य परिषदको मन चाहिँ कता फर्केको हुन्छ? स्वर्गतिर। स्वर्गको सुखलाई चाहिँ भगवान्ले जब, भगवान्ले त अनुमानले हो कि देखेर हो? आफ्नै ज्ञानले देख्नु भएको भगवान्ले भन्दाखेरि त मान्छेको मनमा भित्रसम्म छापा लाग्थ्यो कि लाग्ने थिएन? लाग्थ्यो। र हो त भगवान्को उपदेश सुन्दा सुन्दै सुन्दा सुन्दै मान्छेको चाहिँ यति सुख शान्ति भएको जग्गा भन्दाखेरि त्यसैतिर सबैको मन ढल्केको हुन्थ्यो। हो त्यो बेला भगवान्ले आदिनव कथा उपदेश गर्नुहुन्थ्यो। के कथा?
आदिनव।
आदिनव। आदिनव भनेको चाहिँ अघि भनेको काम गुण लोकमा भएको काम गुणको दोष कसुरलाई बताएको। केलाई बताएको?
दोष कसुरलाई
दोष। र पुराना हाम्रा अर्थकथा गुरुहरूले लेख्नुभएको छ नि, हेत्वा कामे पबजिन्दु भनेर चाहिँ लेख्नुभएको छ यो अर्थकथा गुरुहरूले। काम गुण भनेको चाहिँ कस्तो हो भन्दाखेरि एउटा उपमाले भन्छु ल म तपाईँहरूलाई। काम गुण भनेको उपमा एउटा भगवान्ले नै दिनुभएको उपमा हो ल यो। काम गुणलाई भगवान्ले धेरै प्रकारका उपमा दिनुभएको छ। यहाँ चाहिँ एउटा मासुको उपमा दिनुभएको छ भगवान्ले, एउटा मासुको चोक्टो भनौँ। र कामगुण भनेको चाहिँ के जस्तो हो भन्दा मासुको चोक्टो जस्तो हो। अरे के जस्तो हो?
मासुको चौटो जस्तो।
मासुको चोक्टो। एउटा कौवा छ अरे, र एउटा मासुको चोक्टो त्यता राख्थ्यो आफूले, अनि त्यो कौवाले त्यो मासुको चोक्टोलाई देखेर चाहिँ आएर टप्प टिपेर लग्यो आफ्ना चुचाले। तर हो त्यो कौवाले लगेको मासुको चोक्टालाई अरू कौवाले देखे, देखे कि देखेन? देख्दाखेरि अरू कौवा चुप्प लागेर बस्छन् कि त्यो मासुको चोक्टो लिने कौवाका पछाडि लाग्छन्? मासुको चोक्टो लिएर जाने कौवाका पछाडि लाग्छन् कि लाग्दैन? त्यो कौवाका पछाडि लागेका किन लागेका भन्दा मासु लुट्नलाई। के गर्नलाई हो? मासु लुट्नलाई हो कि होइन? अनि सबै आए, अरू बाहिरका अरू कौवा पनि सबै आए, आएर चाहिँ अनि त्यहाँबाट चाहिँ त्यो मासु बोकेको कौवालाई सबैले लुट्न थाले। लुट्दा नमिल्दाखेरि त्यसैलाई ठुङ्न थाले, वरिपरिबाट ठुङ्न थाले कि थालेन? ठुङ्न थाले। ठुङ्दा ठुङ्दै ठुङ्दा ठुङ्दै अलिअलि त्यो अरूले ठुङ्गेको दुःख सहन नसक्दाखेरि त्यो कौवाले त्यो मासुको चोक्टालाई जबरजस्ती लिएर भयो त भएन। अनि त्यहाँबाट के गर्ने? त्यो कौवाले छोडिदियो मासुको चोक्टो। जब त्यसले त्यो मासुको चोक्टो छोडिदिएको थियो, छोड्ने बित्तिकै अरू कौवाले त्यसलाई ठुङ्छन् त ठुङ्दैनन्। त्यसले त्यो ठुङ्गाइबाट त के भयो? मुक्ति भयो। मुक्ति भयो कि भएन? तर उनले छोडिदिएको थियो, अर्काले त लिन्छ कि लिँदैन? लिएको थियो। जुनले लिन्छ त्यसैले फेरि के गर्छ? ठुङ्गाइ खान्छ। ठुङ्गाइ खान्छ कि खाँदैन? हेर्नुहोस् त, त्यसो भए काम गुण भनेको चाहिँ कस्तो हो भन्दाखेरि नि बुझ्नुभयो होला नि। त्यही भएर चाहिँ अहिले हामी पनि काम गुणमा भएका प्राणीहरूमा अघिको कागले जस्तै हामीलाई ठुङ्गाइ खाए जस्तै लोभ धर्मले पनि हामीलाई ठुङ्छ कि ठुङ्दैन? त्यही भएर काम गुण चाहिँ कस्तो हो भन्दा अति डरलाग्दो हो। कस्तो हो नि?
अति डरलाग्दो।
आर्यहरूको नजरमा काम गुण भन्ने कस्तो हो? डरलाग्दो। कस्तो हो? डरलाग्दो। एक भन्तेजीले भन्नुभएको छ भने के भन्नुभएको छ भन्दाखेरि तपाईँहरूले सुन्नुभएको पनि होला, एउटा तिस्स नाम गरेका भन्तेजीले, तिस्स नाम गरेका भन्तेजी हुनुहुन्थ्यो। उहाँ दाजुभाइ दुईजना थिए श्रावस्तीमा, महाजन हुन्। दाजुभाइ मातापिता सानैमा बितेर गए, दाजुभाइ दुईजना हुनुहुन्थ्यो। उनीहरूको धन 80 करोड थियो। दाजुभाइ दुईजनाको धन कति थियो? अनि दुईजनाले भाग लगाउँदा एउटामा 40 करोड 40 करोड। अनि दाजु हुने व्यक्ति चाहिँ चिबर लगाउने इच्छा भएर भाइलाई गृहस्थी गरिदिएर चाहिँ घरबार गरिदिएर उनी चिबर लगाउँछन्। के गर्छन्? चिबर लगाउँछन् र भगवान्सँग ध्यान आचरण गर्नका लागि अरहत्त ज्ञानसम्म प्राप्त गर्ने कर्मस्थान लिएर उहाँ जङ्गल जानुहुन्छ। कहाँ जानुहुन्छ? जङ्गल जानुहुन्छ। जङ्गलमा गएर एक्लै बसेर ध्यान गर्नुहुन्छ। तर भिक्षु लगाएर उहाँ जङ्गल गएर ध्यान गर्दै गरेका भन्तेजीमा घरमा रहेका भाइ, अनि को रह्यो? भाइ बुहारी। तर भाइ बुहारीको मनमा चाहिँ कस्तो उत्पत्ति भयो विचार भन्दाखेरि, हाम्रा जेठाजु होइन त, अहिले जेठाजु भन्छ कि भन्दैन, हाम्रा जेठाजु अहिले चिबर लगाएर चाहिँ जङ्गलमा गएर ध्यान भावना गर्दै हुनुहुन्छ। सधैँ नै चिबरैमा खुसी भएर मान्छे ननिस्के त राम्रो थियो, राम्रो थियो। तर चिबरमा खुसी नभएर चाहिँ मान्छे निस्केर आयो भने त उनको भाग 40 करोड उनलाई दिनुपर्छ। त्यसो हुँदाखेरि उनलाई कहिल्यै ननिस्किने त गराउनै पर्यो। के गराउनु पर्यो? कहिल्यै ननिस्किने गराउने। कसरी गराउने अब नि? कसको यो बुहारीको हो कि होइन? अनि हो त्यो हुँदाखेरि बुहारीले 500 जना चोरहरूलाई 500 रुपियाँ दिएर चाहिँ जङ्गलमा ध्यान गर्दै हुनुभएको भन्तेजीलाई मार्न पठाए। 500 रुपियाँ पैसाले, हेर्नुहोस् त नि। अनि मार्न पठाउँदाखेरि अघिका तिस्स नाम गरेका भन्तेजीले गएर चाहिँ चोरहरूले घेरा हालेर पक्रे। पक्रिँदाखेरि तिमीहरूले मलाई किन पक्रेका उपासक हो भन्दाखेरि तपाईँलाई मार्न भन्तेजी। तिमीहरूलाई नमार त भन्दिनँ, मार, तर मलाई 7 दिन काम गर्ने समय देऊ। कति दिन?
7 दिन।
7 दिन नि। उहाँले माग्नुभएको कति दिन?
7 दिन।
7 दिन काम गर्न। के काम गर्न हो? विपश्यना ध्यान गर्नलाई। के गर्न?
विपश्यना ध्यान।
विपश्यना ध्यान गर्नलाई 7 दिन समय दियो भन्दाखेरि चोरले हुँदैन, तपाईँ जङ्गलमा एक्लो हुनुभएको भिक्षुलाई हामीले 7 दिनसम्म मौका दिँदाखेरि तपाईँ भाग्न कोसिस गर्नुभएको हुँदैन, दिन सक्दैनौँ हामीले भन्दा 7 दिन दिन सक्दैनौँ भने 6 दिन, 6 दिन पनि चोरले दिँदैन। त्यसै गरी घटाउँदा घटाउँदै 5 दिन, 4 दिन, 3 दिन, 2 दिन पनि दिँदैन। आखिर एक दिन त मलाई देऊ न ध्यान गर्ने समय भन्दा त्यो पनि दिन्न। तपाईँ भाग्नुहुन्छ, तपाईँ भाग्दिनँ भन्ने तपाईँमा प्रमाण के छ भनेर चोरले भन्दाखेरि अनि ती तिस्स भन्तेजीले एउटा ढुङ्गो, यत्रो ठुलो ढुङ्गो ल्याएर चाहिँ आफ्ना घुँडा दुइटै भाँचिदिन्छन्। आफ्ना घुँडा दुइटै एउटा ढुङ्गाले आफ्नो घुँडालाई हानेर दुइटै घुँडा के गरिदिन्छन्? भाँचिदिन्छन्। हो त्यो भाँचेर चाहिँ भाँचिसकेका खुट्टा दुइटै भाँचेको व्यक्ति अब हिँड्न सकिन्छ त? सकिँदैन नि। अनि बल्ल चोरहरूलाई के भयो? विश्वास भयो। के भयो? विश्वास भयो कि भएन? त्यसो भए खुट्टा भाँचिएको व्यक्तिको हामीहरूलाई अलिकति टाउको दुखो केही भयो भने त आज सन्चो छैन भनेर हामीहरूले बहाना पारिन्छ कि पारिँदैन? के गरिन्छ? पारिन्छ कि पारिँदैन? बहाना पारिन्छ कि पारिँदैन? पारिन्छ नि। तर उहाँ हेर्नुहोस् त, तिस्स भन्तेजीले खुट्टा दुईटा भाँचेको शरीरमा दुःख वेदना कति हुन्थ्यो होला नि। अलिकति हामीलाई आउँदा अलिकति ज्यान करकर खाँदा त हामीले कति कति सहनुपर्छ र बहाना धेरै पारिन्छ। हामीले धर्म सुन्न, राम्रो कर्म गर्न त त्यति बहाना पारेर पनि गर्न सकिँदैन भने अघिका तिस्स भन्तेका त दुवैपट्टिका घुँडा नि ताजा ताजै भाँचेको घुँडो कति दुख्छ होला विचार गर्नुहोस् त नि। हो त्यसरी घुँडा भाँचेर चाहिँ उहाँले एक दिन मौका पाउनुभयो कि भएन? एक दिन मौका पाउनुभयो ध्यान गर्न। अनि हो त्यो घुँडा भाँचेर चाहिँ उहाँले के गर्नुभयो भन्दा ध्यान गर्न थाल्नुभयो। चोरले पनि त्यति बेला विश्वास भयो। अनि ध्यान गर्नुभयो। उहाँले के गर्नुभयो त भन्दाखेरि अघिको घुँडा भाँचेको थेरस अरे दुःख वेदना वैखाम भेत्वा थेरस दुःख वेदना अमनसिकारेन हो वैखाम भेत्वा शीलम पचौखतो पिटिपामुजम उपजति। अरे थेरस अघि तिस्स नाम गरेका महाथेरले अरे दुःख वेदना भयो शरीरमा अघि घुँडा भाँचेको दुःख वेदनालाई चाहिँ उखाम भेत्वा अमनसिकारेन मनसिकार नगरिकन उखाम भेत्वा अरे त्यो दुःख वेदनालाई मनसिकारै गर्नु भएन अरे। मनसिकार नगरिकन के गर्नुभयो भन्दाखेरि ऊ म्यामाले भन्छ नि सिँहे नाचे काइ खेनी रे दुःख वेदनाको म्याना लोएबी र अरे नि। र हो त्यसरी मनसिकार नगरिकन अरे र अनि शीलम उहाँ भिक्षु भएको दिनदेखिको पातिमोक्ष संवरशील भिक्षुहरूले पालन गर्ने पातिमोक्ष संवरशीललाई चाहिँ मनसिकार गर्नुभयो अरे। हो त्यो शीललाई मनसिकार गर्दाखेरि आफूले पालन गरेको शील चाहिँ शुद्ध सफाई शील देख्दाखेरि पिटी पामोजम उपजति भित्रबाट खुसी भएको चित्त उत्पत्ति भएर आयो। के चित्त उत्पत्ति भएर आयो? खुसी भएको चित्त उत्पत्ति भएर आउँदाखेरि अनि हो त्यही खुसी भएको चित्तलाई उहाँले मनाएर हेर्दाखेरि त्यो चित्त त बन्दै बिग्रिँदै गरिराखेको छ। के भइरहेछ? हो त्यो बन्दै बिग्रिँदै गरेको चित्तलाई, हो त्यही चित्तलाई हेर्दाखेरि आरुण पनि बिहान उदय हुनु उहाँले अरहत ज्ञान पनि प्राप्त गर्नुहुन्छ। के ज्ञान प्राप्त गर्नुहुन्छ?
अरहत ज्ञान।
अरहत ज्ञान प्राप्त गर्नुहुन्छ। उहाँले हेर्नुहोस् त, चोरले यसै पनि मार्छन् उसै पनि मार्छन् भनेर जानेपछि साँच्चै आफ्ना खुट्टा भाँचेर पनि एकै दिन काम पास गर्नुभयो कि भएन? अहिले हामीहरूलाई त्यो मर्ने दिन थाहा नभएर हो कि होइन? हामीहरूलाई चाहिँ के थाहा नभएर हो? मर्ने दिन थाहा नहुँदाखेरि म मर्दिनँ नै भन्ने हुन्छ कि हुँदैन? अनि साँच्चै ध्यान बस्नु न, राम्रो दान पुण्य काम आदि गर्नुहोस् भन्यो भने हामीहरूमा के आउँछन्? बहाना धेरै आउँछ। आउँछ कि आउँदैन? मर्ने दिनको टुङ्गोमा त्यस्ता बहाना आउँथ्यो होला नि र? आउने थिएनन्। छोरा कोस् कि छोरी कोस् कसैको बहाना आउने थिएनन्, हो कि होइन? अहिले त हामीहरूलाई मर्ने दिनको टुङ्गो पनि छैन, नहुँदाखेरि हामीहरूमा बहाना धेरै छन् कि छैनन्? हो त्यहाँ। अनि त्यहाँबाट चाहिँ उनले भन्नुभएको एउटा गाथा छ कि अनि नि के भन्नुभएको छ भन्दाखेरि उहाँले म मर्नलाई अथियामी हरायामी सराग मरण अहम, अहम मलाई चाहिँ सराग राग सहित भएर चाहिँ मर्नुलाई चाहिँ अथियामी अति शरम पनि लाग्छ, हरायामी घिन पनि लाग्छ। अघिको काम गुणलाई नहटाई यो राग सहित मर्नलाई कस्तो लाग्छ?
शरम पनि लाग्छ।
त्यसो भए यो राग भनेको कस्तो हो भन्दा घिनलाग्दो। अघिको काम गुण भन्ने कस्तो रहेछ? घिनलाग्दो हो कि होइन? कस्तो हो? आर्यहरूले चाहिँ के भन्छन्? घिनलाग्दो। तर हामीलाई चाहिँ त्यही के भइरहेछ?
डर लाग्दो।
हामीहरूलाई चाहिँ त्यही रहर लाग्दो भइरहेको छ, भएको छ कि छैन? आर्यहरूले चाहिँ के मान्छन्? आर्यहरूले घिन मानेकाले हामीले चाहिँ त्यसैलाई चाहिँ हेर्नुहोस् त कति रहर मानिन्छ, मानिन्छ कि मानिँदैन? त्यही भएर कति रहर छ भने यो कामगुणबाट निस्किनुहोस् न भन्यो भने निस्किनै सकिँदैन। सकिन्छ? सकिँदैन नि। सकिन्छ त? कोही कोही उपासकले अब त म त भयो चिबर लगाउँछु भनेर 10-12 दिन भएपछि फेरि निस्किगयो यही कामगुणमा, हो कि होइन? किन त्यो रहर त मेटेको छैन। मेटेको छ त? मेटिन्छ त? मेटेको छैन, मेटेको छैन नि। त्यही भएर चाहिँ हो त्यहाँ उभो पादानी बिन्दित्वा संज्ञापेसामी वो अहम संज्ञापेसामी वो रहम अथियामी हरायामी सराग मरण अहम। हो तिमीहरू उपासक चोरहरूलाई अहम म त्यसा नाम गरेको भिक्षुले पादानी दुईपट्टिका बाहुलाई बिन्दित्वा भाँचेर चाहिँ संज्ञापेसामी प्रमाणको रूपमा तिमीहरूलाई मैले प्रमाण दिएँ। सराग अहम मलाई चाहिँ सराग रागसहित चाहिँ मरण मर्नु चाहिँ अथियामी हरायामी घिन पनि लाग्छ, शरम पनि लाग्छ अरे उनले भन्नुभएको नि। अरहन्त भएर चाहिँ हो त्यो एउटा गाथा पनि बिहान अरुण उदय पनि भयो, यो गाथा पनि उदान गरेर चाहिँ उहाँले परिनिर्वाण पनि दिनुभयो। हेर्नुहोस् त नि। त्यही भएर कामराग भनेको त कस्तो भन्दा अघि हेर्नु न कागले नि, कागले जब मासु पाएको त त्यसलाई सुख शान्ति बस्न पायो कि दुःखै दुःखमा? त्यही भएर हामीलाई पनि कस्तो छ, ठुङ्ने छन् कि छैन? त्यो ठुङ्ने कसले खोजेको हो? आफैले खोजेको। त्यही भएर अब ठुगाइ खानै त पर्यो, सहनुपर्छ कि पर्दैन? किन रोइस ममले आफ्नै ढङ्गमा होइन त? आफै खोजेको हो। कसले खोजेको हो? आफै खोजेको हो कि होइन? हामी जन्मेर आउँदा त दुईजना साथी लिएर आइएको थिएन नि, हो कि होइन? एक्लै आइएको थियो कि थिएन? तर एक्लै बस्न सक्यो त? सकिएन, सकिएन नि, हो कि होइन? त्यही तर अहिले हामीले त्यही भएर त्यो आफैले गर्दाखेरि आफै आज दुःख पाइएको छ कि होइन? उसो कामगुण भनेको त एकदम दोष कसुर भएको घिनलाग्दो छ कि छैन? हो, त्यो कामगुणको दोष कसुर घिनलाग्दो छ भनेर भगवान्ले आदि नव कथा उपदेश गर्नुहुन्थ्यो। के कथा? आदि नव कथा। अनि अघि सखुवा कथा गर्दाखेरि अघि मान्छेको मन कता फर्केको हुन्थ्यो? स्वर्गलोकतिर फर्किया हुन्थ्यो भने अब त्यो दान पुण्यबाट मिल्ने स्वर्गलोक यानि सुगतिको काम गुणको दोषलाई भगवान्ले बताउँदाखेरि त त्यति बेला धर्म शून्य परिषदमा त ला 31 भुवनमा त नटेक्ने नसमाउने केही त रहेन रहेछ भन्ने हुन्छ कि हुँदैन? नटेक्ने नसमात्ने आदर छ त सबै भए जति के छ, सुख छ कि दुःख छ? दुःखै दुःख छ कि छैन? अब त्यसलाई दुःखलाई आदर लिएर पनि हुँदैन, हुन्छ त? ला अब कसो गर्ने? मनुष्यको जन्म लिए पनि सुख छैन, दुःख छ। देवलोकमा पुग्दा पनि सुख छैन, दुःख नै छ। कामगुण हो कि होइन? दोषै दोषले भरिएको। केले भरिएको? दोषै दोषले हो कि होइन? अब कसो गर्ने भनेर चाहिँ त्यति बेला मान्छेको मनमा चाहिँ कहाँ छ आदर, के छ आदर भन्ने आदर खोजेको बेला हुन्छ अरे। हो त्यति बेला भगवान्ले चाहिँ के देशना गर्नुभयो भन्दाखेरि सच्च कथा। के कथा हो? चार आर्य सत्यको उपदेश गर्नुभयो। अनि हो त्यति बेला चार आर्य सत्य उपदेश गर्दा चार आर्य सत्य भनेको बाहिर छ कि यही शरीरमा छ? तपाईँहरूलाई त आउँछ होला नि चार आर्य सत्य भन्नुहोस् त एकखेप।
दुःख सत्य, समुदय सत्य, मार्ग सत्य, निरोध सत्य।
साधु साधु, चार आर्य सत्य आइरहेको नि, धन्यवाद छ। र हो त्यो चार आर्य सत्यलाई, चार आर्य सत्य भन्दा दुःख सत्य भनेको अरू हो कि हाम्रो यही शरीर हो? तर दुःखलाई भगवान्ले यो मुस्लो शरीरलाई दुःख भन्नुभएको हो कि बन्ने बिग्रिनेलाई?
बन्ने बिग्रिने
हो, यो मुस्लो शरीर त के हो भन्दा एउटा प्रज्ञप्ति मात्रै हो नि, हो कि होइन? र भगवान्ले भन्नुभएको दुःख चाहिँ हो यो अहिले हाम्रो मुस्लो शरीरमा भएको टाउको दुखेको, कम्मर दुखेको, बिमारी भएको इत्यादि हो यो दुःख भन्नुभएको होइन भगवान्। बनेर बिग्रिराखेको स्वभावलाई बल्ल भगवान्ले के भन्नुभयो? दुःख। हो, हो कि होइन? हो त्यो बनेर बिग्रिने भएको स्वभाव चाहिँ हाम्रो अधीनमा छ त।
छैन।
हामीले बन भनेर बनेको पनि, बिग्रिने भनेर बिग्रेको पनि आफ्नो अधीनमा छ त।
होइन। होइन। छैन।
आफ्नो अधीनमा नभएको आत्मा हो कि अनात्मा हो?
अनात्मा।
अनात्मा हो कि होइन? त्यसो भए आफूले भने जस्तो हुन्छ त?
हुँदैन।
आफूले भने जस्तो हुन भने उसले उसको जस्तो स्वभाव छ उसको स्वभाव अनुसार हुनु पर्यो कि परेन? उसको स्वभाव कस्तो छ? बन्ने स्वभाव, बिग्रिने स्वभाव, बन्ने स्वभाव। त्यसो हुँदाखेरि मान्छेको जन्म भयो भने, जन्म छ भने एक के हुनुपर्छ? मर्नुपर्छ। मर्नुपर्छ कि पर्दैन? पर्छ। उसको स्वभावै हो। के हो? जन्मिने पर्यो भने मर्नु पनि पर्छ कि पर्दैन? हुन्छ भने बिग्रिन्छ पनि, हुन्छ भने बिग्रिन्छ पनि, बिग्रिन्छ कि बिग्रिँदैन? हो, त्यसरी भगवान्ले चार आर्य सत्य कथालाई उपदेश गर्दाखेरि अघि झोडिनमा बसेका नि, झोडिनमा बसेका सुप्रबुद्धले श्रोतापन्न ज्ञान प्राप्त गर्छन्। अघि भगवान्ले त्यो धर्मदेशना सुरु गर्दै हेर्नुभएको थियो, धर्मदेशना सुन्ने परिषदहरूमा आज यो धर्ममा कसले ज्ञान पाउन सक्छ भनेर भगवान्ले हेर्दाखेरि भित्र धर्मलय हुने व्यक्तिलाई ज्ञान पाउने देख्नु भएन भगवान्ले। झोडीमा भएका व्यक्तिलाई देख्नुभयो। कहाँ भएका? झोडीमा बसेका को हो? सुप्रबुद्ध कोडीलाई भगवान्ले देख्नुभयो कि भएन? तर भगवान्देखि उनी दूरै थिए। त्यति बेला भगवान्को समयमा न अहिलेको जस्तो माइक थियो, न सनबस थियो, न लाउडस्पिकर थियो, हो कि होइन? तर भगवान्को शब्द चाहिँ भगवान्को धर्ममा श्रद्धा भएको व्यक्ति चाहिँ भगवान्सँग 1 लाख योजनै दूरमा छ भने नि यहाँबाट भगवान्ले अधिष्ठान गर्नुभयो भने उसले सुन्न सक्छ। तर भगवान्मा श्रद्धा नभएको व्यक्ति चाहिँ भगवान्कै सामुमा बसिराखेको छ भने पनि उसले सुन्ने थिएन। र सुप्रबुद्धले चाहिँ साँच्चै भगवान्मा श्रद्धा भएर चाहिँ धर्म सुन्छु भनेर हुँदाखेरि उनमा ज्ञान पाउन सक्ने पनि सामर्थ्य थियो अतीत पूर्वजन्मको। र अनि हो त्यो देशनाको अन्तिममा सुप्रबुद्धले के भने? ज्ञान प्राप्त गरे। ज्ञान प्राप्त गरे गरेनन्? के ज्ञान प्राप्त गरे? श्रोतापन्न नै। श्रोतापन्न ज्ञान प्राप्त गरे गरेनन्? अनि त्यही मौकामा अब तिनले आफूले प्राप्त गरेको ज्ञान, श्रोतापन्न जब ज्ञान प्राप्त गरेका थिए, उनलाई साह्रै भित्रबाट मनमा खुसी लागेर चाहिँ मैले ज्ञान प्राप्त गरेको ज्ञानले मैले भगवान्लाई गएर पूजा गर्छु। अरे कसको पूजा? भगवान्को पूजा नि गर्छु भनेर उनलाई त जाने इच्छा भयो। तर धर्म देशना सुन्ने परिषद चाहिँ धेरै हुँदाखेरि झट्टै जान सकेनन्। अब ती मान्छे सबै सकेपछि जानु पर्यो, होइन त? अनि हो त्यही मौकामा इन्द्रले हेरे कि मनुष्य लोकमा हेर्दाखेरि सुप्रबुद्धले ज्ञान पाएको जाने इन्द्रले। इन्द्र पनि साधारण होइनन्, उनी पनि श्रोतापन्न के हुन्?
श्रोतापन्न।
श्रोतापन्न हुन् कि होइन?
हो।
त्यसो भए इन्द्र श्रोतापन्न हुनुभन्दा हाम्रो नेपालीले भन्छ नि, इन्द्रले वज्र हानेर चाहिँ कसलाई मार्छन् अरे?
हजुर।
त्यो बिचरा पशुले के गरेको थियो र इन्द्रले मारिराख्नु भएको थियो, हो कि होइन? होइन त? के गरेको थियो र, होइन त? अनि त्यो पशुलाई फेरि इन्द्र आर्यले पनि मार्छन्,
मार्दैन भन्थे।
पानातिपाता कर्म गर्छन् त?
गर्दैन।
गर्दैनन्, कभी पनि गर्दैनन्। त्यसो भए इन्द्रले वज्र हानेर खजुरो मारेको भनेको सही हो कि झुट हो?
झुटो।
सबै झुट। तर पनि हो त्यो झुटलाई पनि हामीले पहिले नबुझ्दाखेरि हो। अनि त्यति मात्रै होइन, स्वयं पनि आफूले खजुरोलाई मारिदिने भने के हुन्छ? धर्म हुन्छ पो भन्थे कोही कोहीले त नि, हो कि होइन?
भन्थे।
हेर्नुहोस् त कति साह्रो हामी मूर्ख भएका छौँ भनेको नि, हो कि होइन? कति साह्रो मूर्ख भएका छौँ, अज्ञान कतिसम्म रहेछ हामीमा भन्ने कुरा। र हो त्यसरी इन्द्रले अनि त्यहाँबाट चाहिँ हेर्दाखेरि सुप्रबुद्धले ज्ञान पाएको थियो त अब मैले गएर विचार गर्छु भनेर इन्द्र उति बेलै मनुष्य लोकमा आएर चाहिँ ती सुप्रबुद्धलाई आएर के भन्छन् कि ए सुप्रबुद्ध, तिमी साह्रै दुखी छौ, दरिद्री छौ, रोगी छौ, तिमीलाई मैले रोग पनि सन्चो गराइदिन्छु, 7 प्रकारको रत्नले भरिपूर्ण गराइदिन्छु, बुद्ध बुद्ध होइनन्, धर्म धर्म होइनन्, सङ्घ सङ्घ होइनन् भनेर तिमीले भन भन्दाखेरि इन्द्रलाई सुप्रबुद्धले के भन्नुहुन्छ भन्दा, ए इन्द्र, तिमी जस्तो मूर्ख मेरो सामुबाट अहिले हटिजाऊ। तिमी जस्तो मूर्ख इन्द्रलाई कसले भन्यो? एउटा सुप्रबुद्ध कोडीको रूप भएर चाहिँ नि, हो कि होइन?
त्यस्ता व्यक्तिले इन्द्रलाई के भने, तिमी जस्तो मूर्ख मेरो सामुबाट हटिजाऊ, के तिमीले मलाई दुखी दलिद्री सम्झेका छौ? म त महाजन हुँ। के हुँ? महाजन हुँ। के हुँ? त्यसो भए ती अघिका सुप्रबुद्ध भन्यो भने आफ्नो जीविका गर्नलाई अरूसँग मागेर खाने व्यक्ति हो कि होइन? इन्द्रका सामुमा अहिले उनले म दुखी दलिद्री भन्छन् कि महाजन भन्छन्? त्यसो भए उनी के को महाजन भए? सत्पुरुषहरूको रत्नहरूको, सत्पुरुषहरूमा हुने धर्मको महाजन भए। भयो कि भएन? त्यही भएर चाहिँ पालीमा बताउँछ, यस स्त्री जुन स्त्रीहरूमा होस्, यस पुरुषस वा जुन पुरुषमा होस्, यति धन, यिनी सत्पुरुषका धर्म सात प्रकारका चाहिँ, सत्पुरुषका धर्म सात प्रकारका भन्ने श्रद्धा, शील, चुत, चाक, पन्या, हिरी, ओतप भन्ने यिनी सात प्रकारका धर्म चाहिँ अथि छन् भने चाहिँ तस त्यो व्यक्ति चाहिँ अदलिद्र, दलिद्र होइन नि। यति धन यिनी अहिले भनेका सात प्रकारका सत्पुरुषहरूमा हुने रत्नहरू चाहिँ नथी छैन भने चाहिँ त्यो व्यक्ति चाहिँ के हो? दलिद्र हो। अरे कस्तो हो? दलिद्र हो। हेर्नुहोस् त, त्यसो भए जसमा सत्पुरुषको धन छैन त्यो चाहिँ के हो? दलिद्र हो कि होइन? लौकिक धन जति नै कमाओस्, रत्नै रत्नले बनाएको घरमै बसिराखेको तापनि अघि भनेका सात प्रकारका सत्पुरुषका रत्न छैन भने त्यो व्यक्ति कस्तो हो? दलिद्री हो। दलिद्री हो कि होइन? तर अहिले सुप्रबुद्धमा केही छैन, उनी कोढी हुन्, हो कि होइन? तर उनीमा चाहिँ सत्पुरुषका रत्न भए कि भएनन्? सत्पुरुषका रत्न भए। उनी दलिद्री भए कि महाजन भए? महाजन भए। हेर्नुहोस् त, अनि हो त्यति बेला इन्द्रलाई धम्काउँदाखेरि अनि इन्द्रले यिनलाई चाहिँ अब म भनेर हुँदो रहेनछ भनेर अनि त्यही जग्गामा सुप्रबुद्धसँग त्यही जग्गामा उनी हराएर चाहिँ फेरि भगवान्सँग जान्छन्। इन्द्र कोसँग जान्छन्? भगवान्सँग। इन्द्र पुगिसके, सुप्रबुद्ध अघिका पुगेकै छैनन्, इन्द्र फेरि पुगिसके। पुग्दाखेरि अनि त्यहाँबाट इन्द्रले गएर भन्छन्, भगवान् मैले सुप्रबुद्धलाई यसरी गरेर भनेको त मलाई त उल्टै दम्काएर पठाए भन्दाखेरि, हेर इन्द्र, अब तिमी जस्तो इन्द्र एक इन्द्रले होइन हजार इन्द्रले छले तापनि सुप्रबुद्धलाई छल्न सक्दैनन्। हजार इन्द्रले छले पनि छल्न सक्दैनन्। एक इन्द्रले हो त होइन, हजार इन्द्रले छले पनि छल्न सक्दैनन्। अरे उनले किन चाहिँ छल्न सक्दैनन् इन्द्रहरूले भन्दा, सुप्रबुद्धले धर्म गुरुहरूको भनाइमा, भगवानको भनाइमा देखेका हुन् कि आफ्नो ज्ञानले देखे? ज्ञानले देखे देखेन? आफ्नो ज्ञानले देखे। ज्ञानले देखे देखेन? ज्ञानले देखेको व्यक्तिलाई कसैले छल्न सक्दैन। ज्ञानले देखेको व्यक्तिलाई छल्न, ज्ञानले नदेखेका व्यक्तिलाई चाहिँ छल्न सक्छन् कि सक्दैनन्? सक्छन्। हो, त्यो कुरा बुझ्नु पर्दछ ल। र हो त्यो अहिले सुप्रबुद्ध हेर्ने भने अघि उनीमा अघिको सत्पुरुषको धर्म नहुँदा त उनीमा दलिद्री थिए, दुखी थिए, हो कि होइन? तर अहिले सत्पुरुषको धर्म उनीमा छ कि छैन? त्यसमा सत्पुरुषको धर्म भएको व्यक्ति अघि सुप्रबुद्धको शरीरलाई हेर्नुहोस् न, शरीर हेर्ने भने कस्तो छ? कुहिएको छ, कोढको रोगले, हो कि होइन? कुहिएको छ कि छैन? तर पनि भित्र उनको के छ? सत्पुरुषको रत्न छ कि छैन? त्यसो भए अहिले हामीले पनि हो यो शरीर, बाहिरको शरीरलाई सजाउनु भन्दा भित्र सजाउनु पर्छ। केलाई सजाउनु पर्छ? भित्री सजाउनु पर्छ कि पर्दैन? त भित्र सजाएको व्यक्ति, भित्र सजाइसकेको व्यक्ति चाहिँ बाहिरको शरीर कुहिए तापनि पूजा गर्न योग्य हुन्छ।
हो भन्दै।
घिनलाग्दो भएर चाहिँ कुहिए तापनि के हुन्छ? पूजा गर्न योग्य हुन्छ कि हुँदैन? सो हामीहरूले चाहिँ बाहिरको सजाउने बानी लागेको छ परम्परागत अनुसार, हो कि होइन? लोकै कस्तो छ भन्दा बाहिर यस्तो लोकको नजरमा हेर्दाखेरि हो कि झैँ पार्ने परम्परा भएको छ कि छैन? सिगार्ने नि सिगार्ने, हो कि होइन? सिगार्ने बानी छ कि छैन? कसलाई सिगार्ने हो? भित्री कि बाहिर?
मित्र।
बाहिर। लोकले त बाहिर सिगार्छ कि सिगार्दैन? लोकले बाहिर सिगार्छ। अनि हो त सिँगारेको, बाहिरको सिँगारिएकालाई अघिको ज्ञानका आँखा नभएका व्यक्तिहरूले हो कि होइन? परमार्थको आँखा छैनन् उसमा नि, ज्ञानका आँखा छैनन्। ज्ञानका आँखा नभएका व्यक्तिले हेर्दाखेरि त्यो काम गुणहरूलाई चाहिँ कस्तो देख्छ? खाम खाम जस्तो मासुको डल्लो देख्छ कि देख्दैन? कस्तो देख्छ? खाम खाम जस्तो मासुको डल्लो देख्छ कि देख्दैन? एउटा उपमाले भन्ने हो भने त्यो कस्तो हो भन्दाखेरि लोकनीतिले दिएको उपमा छ नि, यथा उदुमर पका बाहिरतका मेवच अन्तो किमिल सम्पन्न एवं दुर्जन हदय। उपमा भनौँ न्यामाले हितभान्दी भन्छ, हामीले डुम्रीको दानु भने खन्यौँको जस्तै हुन्छ फल नि, हुन्छ कि हुँदैन? हुन्छ हो त। तर त्यो डुम्रीको दानु हेर्ने भने उसको पाकेको बेला रातो हुन्छ, खाम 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 खाइलाग्दो हुन्छ, तर साँच्चै फोरेर हेर्ने भने भित्र किरै किरा हुन्छ, हुन्छ कि हुँदैन? भित्र किरै किरा हुन्छ। त्यस्तै अघिको कामगुण भन्ने पनि त्यस्तै, बाहिरबाट हेर्दा कस्तो हुन्छ? खाम खाम हुन्छ कि हुँदैन? खाम खाम हुन्छ कि हुँदैन? खाम खाम हुन्छ, तर साँच्चै भित्र चाहिँ के छ? तर हो त किरालाई चाहिँ अघिको हामीहरूले बाहिरको यिनी कर्मका आँखाले भित्रको किरालाई देख्न सकिन्छ, भित्रको त्यो अघिको किरा भन्ने फोहोर मैला नराम्रो इत्यादिलाई देख्न सकिँदैन। देख्न सकिन्छ त? बाहिरको मात्रै देखिन्छ कि देखिँदैन? बाहिरको देखिँदाखेरि त्यही कामगुणमा चाहिँ हामी के छौँ? आसक्त भइराखेको छ, हो कि होइन? त्याग्न पनि सकिन्छ त? सकिँदैन। त्यसो भए यो कामगुण भनेको त एकदम घिनलाग्दो हो कि होइन? त्यही भएर तपाईँले धर्मचक्र पढ्नुहुन्छ कि पढ्नुहुन्न? यहाँ धर्मचक्र पढ्नुहुन्छ कहिलेकाहीँ? र धर्मचक्रमा नि त भगवान्ले भन्नुभएको छ नि, द्वै मे भिक्खवे अन्त पपजितेन न सेवे तबा कतमे द्वे यो जायम कामेषु कामादु खलिकानु योगो हिनो गमो पुथुजनिको अनरियो अनत संहितो। यो कामगुण मार्गलाई भगवान्ले भन्नुभयो। के भन्नुभयो कामगुण मार्गलाई भन्दाखेरि हिनो गम हो, हिनो घिनलाग्दो छ, गम हो गाउँलेहरूले आचरण गर्ने हो। अरे यो त कामगुण भनेको त कस्तो हो? हिनो हो, कस्तो छ? घिनलाग्दो छ। गम हो कस्तो हो?
गाउँलेहरूले आचरण
के होइन? घिनलाग्दो छ कि छैन? घिनलाग्दो छ भनेर भगवान्ले भन्नुभएको छ यही कामगुणलाई प्रथम भगवानको धर्मदेशनामा पनि। तर भगवान्ले अघिका तिस्स भिक्षु आर्यहरूले घिनलाग्दो छ, शरम लाग्दो छ भन्ने चाहिँ आज हामीमा चाहिँ के भइरहेछ? त्यही भइराखेको छ, रहर लाग्दो। त्यसैले चाहिँ लोकले प्रशंसा गरिराखेको छ। गर्छ कि गर्दैन? मेरो बुढो यस्तो, मेरो बुढी यस्ती, मेरो छोरो यस्तो, मेरो छोरी यस्ती, हो कि होइन? मेरो धन यति आदि, मेरो घर यस्तो, मेरो गाडी यस्तो आदि सबै हेर्ने भने प्रशंसा गर्ने भइराखेको छ। हुन त यो प्रशंसा गर्न लायकको छ कि घिनलाग्दो छ? तर घिनलाग्दोलाई हामीहरूले हो त्यो कुरा हामीमा के नभएर हो? ज्ञान भएर कि नभएर?
ज्ञान नभएर हो भन्तेजी।
हेर्नुहोस् त नि, ज्ञान भएर कि नभएर चाहिँ हो। अबदेखि प्रशंसा गर्ने त, अबदेखि प्रशंसा गरियो भने चाहिँ के भएर हो भन्दा अन्धो भएर चाहिँ। कस्तो अन्धो भन्दा ज्ञानका आँखा अन्धा भएर। कस्तो आँखा? ज्ञानको आँखा अन्धा नि। त्यही भएर चाहिँ म्यामाहरूले भन्छन् नि, के भन्छन् भन्दाखेरि पुठु चाहिँ अरे आन्डा बाला पुठु सिंह नमाइता अरे नि। कसो भन्छन्? आन्डा बाला पुठु सिंह नमाइता नि, एकदम अन्धा मूर्ख अरे। कस्तो मूर्ख? अन्धा मूर्ख। एकताको के छ? अन्धा छ, त्यही माथि मूर्ख थपिरहेको छ। कस्तो थपिरहेको छ? अन्धा पनि अन्धा नि हो कि होइन? मूर्खमा पनि साधारण मूर्ख हो त, कस्तो हो? अन्ध मूर्ख हो कि होइन? अनि त्यही अन्ध मूर्ख, अन्ध मूर्ख। अहिले लोक कस्तो भएको छ भन्दा हो त्यो अन्धाले अग्रसर भएर चाहिँ डोरियाको लहर पौनी भइरहेको छ। अगाडि हिँड्ने व्यक्ति पनि कस्तो छ? अनि त्यसको कुम समातेर पछाडि लाने व्यक्ति पनि, तर त्यो पछाडि लाग्नेले त्यो अगाडिको व्यक्ति त यसले त आँखा देख्छ भनेर सोचेको छ, सोचेको छ कि छैन? तर उसले पनि मैले उसको अरूले यसले आँखा देख्छ भनेर सोचे चाहिँ उसले मैले देख्दिनँ भन्दैन, उसले पनि देख्दिनँ भन्छ त भन्दैन, उसले पनि देख्दिनँ भन्दैन। अनि त्यहाँबाट अन्धाका पछाडि अन्धा लागेको छ, त्यो अन्धाका पछाडि फेरि अन्धो।
हो कि होइन? त्यसो भए के को लहर भइरहेछ? अगाडिको गिरो भने के हुन्छ? सबै गिर्नुपर्छ कि पर्दैन? त्यही भएर चाहिँ अहिलेको हेर्नुहोस् त कस्तो लहर भइरहेछ, अन्धाको लहर हो कि होइन? त्यही भएर अन्धाका पछाडि लाग्ने कि ज्ञानका आँखा भएका भगवानका पछाडि लाग्ने? त्यसो भए भगवान बुद्धले त अघि धर्मचक्रमा भन्नुभएको छ नि, चक्षु उदपाति, ज्ञान उदपाति, आलोको उदपाति भन्नुभएको छ कि छैन? ज्ञानका चक्षु ममा उदय भए भन्नुभएको छ कि छैन? ज्ञानको ज्योति उज्यालो ममा उदय भयो होइन त? चक्षु उदपाति ज्ञान अनि ज्ञान उदपाति ममा ज्ञान उदय भयो भनेर भगवान्ले भन्नुभएको छ कि छैन? भगवान्ले देखेर हो कि अनुमानले देशना गर्नुभएको हो? देखेर हो कि होइन? त्यसो भए सम्पूर्ण देख्नु भएको भगवानको पछाडि लाग्नुपर्छ कि पर्दैन? तर भगवानको पछाडि लाग्ने व्यक्ति र नलाग्ने व्यक्ति चाहिँ नलाग्ने धेरै छन् कि छैनन्? नलाग्ने धेरै छन्। त्यही भएर चाहिँ अन्धाको लहर हो कि होइन? लोकलाई कसले चाहिँ अग्रसर गरेर चाहिँ डोर्याएको छ? अन्धाले हो कि होइन? त्यही भएर चाहिँ अन्धाले डोर्यायो भने त अन्धाका पछाडि सुख भन्ने होला हुन्छ। त्यही भएर हामीले पनि अन्धाका पछाडि लाग्ने कि ज्ञानी भएका भगवानका पछाडि लाग्ने? ज्ञानी भएका भगवानका पछाडि लाग्ने भन्दा भगवानले उपदेश गरिदिएको मार्गलाई आचरण गर्ने हो कि होइन? त्यो मार्गलाई आचरण गर्ने भने हामीमा पनि चक्षु उदपादी हुन्छ कि हुँदैन? ज्ञान उदपादी हुन्छ कि हुँदैन? आलोकको उदपादी भने पनि हुन्छ, हुन्छ कि हुँदैन? त्यही भएर अघि भनेको एकदम यो घिनलाग्दो कामगुणका पछाडि लाग्ने होइन। घिनलाग्दो भएको कामगुणका पछाडि लाग्ने हो त? लाग्ने होइन, लाग्ने होइन, होइन त? त्यही भएर चाहिँ हो यो कामगुण भनेको कस्तो हो भन्दा घिनलाग्दो। कस्तो हो? त्यसो भए कामगुण भनेको अघि भने नि, कामगुण यो भित्र हाम्रो मन कस्तो हुन्छ त भन्यो भने एकदम पवस रमित चित्त, पवस रमित चित्त, चित्तमा हाम्रो यो भित्रको मन चाहिँ पवस रमितम अरे, जस्तो कि एउटा हिरा मोती जस्तो झलक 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 गरेर चाहिँ झल्किराखेको हुन्छ, झल्किने हिरा मोती जस्तो हाम्रो चित्त। तर हो त्यो चित्तमा चाहिँ अघि भनेका यिनी काम गुण आदि नै घिनलाग्दो क्लेशहरू आउँछ। के आउँछ? घिनलाग्दो क्लेश आउँछ कि आउँदैन? घिनलाग्दो क्लेश आउँछ। हो त्यो घिनलाग्दो क्लेशले चाहिँ हाम्रो अघिको झलक झलक झलकबाट चाहिँ झल्किराखेको चित्तलाई चाहिँ के गर्छ भन्दा धमिल्याइदिन्छ। के गर्छ? त्यही भएर चाहिँ आगन्तुकेही क्लेशेही उपकिलथम अरे, अघिको त्यो झलक झलक भइराखेको क्लेशलाई चाहिँ आगन्तुक पाहुना जस्ता भएका क्लेशहरू, त्यो क्लेश पनि पाहुना जस्तोको रूपमा आउँछ अरे। कहाँ कहाँबाट आउँछ? आँखाबाट आउँछ कि आउँदैन? आँखाबाट आउँछ कि आउँदैन? आँखा पनि यो के हो भन्दा द्वार, ढोका जस्तो, ढोका जस्तो हो कि होइन? अनि यो कानबाट पनि आउँछ कि आउँदैन? यो कान पनि द्वार हो कि होइन? द्वार भनेको अरू हो कि ढोका हो? ढोका। अनि त्यही भएर सोत चक्षुद्वारा, सोतद्वारा, अनि घानद्वारा, जिह्वाद्वारा भनेर चाहिँ यसरी आँखा, कान, नाक, जिब्रो, शरीरबाट चाहिँ यिनी आउँछन् कि आउँदैन? आउँछन्। के आउँछन् भन्दाखेरि राम्रो आउँछ कि नराम्रो आउँछ? राम्रो र नराम्रोमा धेरै कुन आउँछ? हो त्यसरी सोधे बल्ल नि। नराम्रो धेरै आउँछ कि आउँदैन? आउँछ। र नराम्रो आयो भन्ने बित्तिकै त्यो नराम्रो चाहिँ अघि भने चाहिँ मल हो कि होइन? मल। मल भनेको के हो? राम्रो कि नराम्रो? नराम्रो मैला हो कि होइन? त्यसो हुँदाखेरि हो त्यो नराम्रो यो अघिको छवटा द्वारबाट चाहिँ नघुस्ने गरी हामीहरूले अष्टाङ्गिक मार्गको पानीले सफाइ गर्नुपर्छ कि पर्दैन? केले सफाइ गर्ने हो? अष्टाङ्गिक मार्गको पानीले। कुन पानीले? अष्टाङ्गिक मार्गको पानीले सफाइ गर्नुपर्छ। अष्टाङ्गिक मार्गको पानीले सफाइ गरे चाहिँ हो त्यो चाहिँ भित्री सफाइ हुन्छ। के सफाइ हुन्छ?
भित्री सफाई।
साधारण बाहिरको पानीले सफाइ गरे चाहिँ बाहिरी सफाइ हुन्छ कि हुँदैन? त्यसो हुँदाखेरि विशेष हामीले सफाइ गर्नुपर्ने चाहिँ भित्र हो कि बाहिर हो? भित्रको हो कि होइन? त्यसो भएदेखि भित्री सफाइ गर्नुपर्छ, भित्री सजाउनुपर्छ। के गर्नुपर्छ? भित्री गएर सजाउँदाखेरि केले सजाउने भन्दा अघि भनेका सत्पुरुषका सात प्रकारको रत्नले सजाउने।
कसले सजाउने? सत्पुरुषमा हुने सात प्रकारको रत्न हो। त्यो रत्नले चाहिँ सजाएको व्यक्ति बालक अवस्थामा पनि त्यसलाई सुहाउँछ, हो कि होइन? जवान अवस्था भए पनि सुहाउँछ, वृद्ध अवस्था भए पनि सुहाउँछ। लौकिक रत्नले सजाएको चाहिँ त उसको उमेरमा मात्रै सुहाउँछ। वृद्ध भएका एउटा बुढा मान्छे बुढी मान्छेले, हो कि होइन, गरगहना लगाएर चाहिँ धेरै लाली पाउडर इत्यादि लगाएर चाहिँ हिँड्यो भने गाउँले के भन्छ? प्रशंसा गर्छ कि निन्दा गर्छ? उमेर होइन नि, हो कि होइन? उमेर होइन होइन त? त्यही भएर चाहिँ क्वालिटी या अतेका जिमेबी घाउमा आएर खाने पाम पाम र त्वानिर झुलो चाहिँ तुमिया के एसिया के होइन त? र हो त्यसले अहिले ऊ अघि भनेको सज्जनहरूको रत्नले सजाएको त नि बालकपन होस् यानि जवानपन होस् यानि वृद्धपन होस्, कुनै अवस्थामा पनि त्यो चाहिँ के हुन्छ? सुहाउँछ कि सुहाउँदैन? सुहाउँछ। त्यसो भए हामीहरूले सुहाउँदो रत्नले चाहिँ सजाउनु पर्छ कि पर्दैन? अनि हो त्यो रत्न चाहिँ यो जन्ममा हामीले आफूलाई सजाइएको छ भने त्यो लोकोत्तर रत्न चाहिँ जन्म जन्मलाई त्यो रत्न आफ्नो भयो कि भएन? भयो। लौकिक रत्न त
यही जन्मको लागि मात्र,
एकछिनको लागि हो कि होइन? यही जन्ममा पनि भएको बेला हुन्छ, नभएको बेला हुँदैन।
हुँदैन,
त्यसो भए त्यो आफ्नो हो त?
होइन।
आफ्नो होइन नि। त्यो आफ्नो नभएकोमा हामी चाहिँ पछाडि छौँ कि छैन? त्यही पनि आफ्नो पनि होइन, तर त्यसबाट चाहिँ आफूमा अघि भनेको भय पनि धेरै छ कि छैन? के छ? भय धेरै छ। हाम्रो प्रकाश उपासकले भन्नुहुन्थ्यो, ब्याङ्ककमा अरे एउटा उपासक उहाँले काम गर्दा पहिलेको कुरा, ब्याङ्ककमा एउटा उपासक रातभरि सुत्नु हुने थिएन। किन त नसुत्नु भएको भन्दा यत्रो अधार सम्पत्ति मेरो घरमा छ, कसरी म निदाउनु भन्थ्यो। हेर्नुहोस् त, निन्द्रा सुत्नु हटाइदियो कि हटाइदिएन? केले हो
पैसा
नि? हेर्नुहोस् त। तर हामीले चाहिँ त्यो भयो भने खुसी हुन्छ, हुन्छ कि हुँदैन? धन भयो भने के मिल्छ? सुख हुन्छ भनेर त्यसैका पछि छन् कि छैनन्? त्यसैका पछि छन्। र साँच्चै खोज्नुपर्ने धनलाई हामीले खोजिँदैन, हो कि होइन? जन्म जन्मान्तरमा आफ्नो पछि लाग्ने धनलाई हामीले खोजिँदैन। एक जन्मको धनलाई मध्ये भ्याइ नभ्याइ जन्म जन्मान्तर पछि लाग्ने धनलाई खोजौँ न भन्ने भने समय दिन सकिँदैन। सकिन्छ त नि, हो कि होइन?
सकिँदैन।
समय दिन सकिँदैन, भ्याइँदैन। यति बेला त सिजनको बेला हो, काम हुँदैछ हो कि होइन? यति बेला नि हाई सिजनको बेला छ, हो कि होइन?
हाई सिजन
अनि होइन लो सिजन भएका बेला चाहिँ गरौँ न भन्दै भन्नु, अनि त्यहाँबाट लो सिजन भएका बेला कुनै भन्तेहरू नि हुँदैन, हो कि होइन? अनि गरौँ न भन्दा हो कि होइन?
मऱ्यो, 20जना।
कुनै भन्तेहरू पनि हुँदैन त्यति बेला चाहिँ। अनि त्यहाँबाट छैन, भुल हो, फेरि भुलो कि भुलेन? अनि त्यहाँबाट हाई सिजन भएको बेला भन्तेहरू आइपुग्नुहुन्छ, अनि त्यहाँबाट चाहिँ यसो आएर चाहिँ निदाएकालाई उठाउनुहुन्छ, ए नसुत न उठ अब त भनेर, अनि भनेर चाहिँ यसो जागिन्छ, फेरि जागेको मात्रै हुन्छ, फेरि के हुन्छ?
निदाइहालिन्छ।
यत्तिकै यो संसार घुमेको छ कि छैन? घुमेको छ। तर जे भए तापनि अघि कोढी भएका शुक्र बुद्धले त उनको त्यस्तो जन्म लिएर आए तापनि उनले सत्पुरुषको रत्न लिएर गए कि गएनन्? तर पनि उनको जन्म अनुसार हेर्ने भने त उनको जन्मभन्दा हाम्रो त झन् उत्तम भएको छ कि छैन? तर जन्म मात्रै उत्तम भयो, ज्ञानमा
कमजोर भयो भन्तेजी,
चाहिँ हाम्रो चाहिँ के भन्छ? शुक्र बुद्ध कोढी भन्दा पनि कस्तो
गयो।
कमजोर भयो।
भयो हामी, हो कि होइन? त्यसो भए हामीले पनि ती शुक्र बुद्ध अहिलेको समयमा थिए भने उनलाई अगाडि राखेर पूजा वन्दना गर्नुपर्छ, हो कि होइन? के गर्नु पर्थ्यो?
पूजा
पूजा वन्दना गर्नु पर्थ्यो। ऊ कोढीको रूप भनेर भयो त उसमा के छन्?
भएन।
साथ
सत्पुरुषका रत्न छन् कि छैनन्? जति नै कुलमा उत्तम भएर चाहिँ रूपमा राम्रो भएर लौकिक विद्यामा माथि नै पुगे तापनि अघि भनेको सत्पुरुषको रत्न नभएको व्यक्ति त्यो पूजा गर्न योग्य हुँदैन, पूजा गर्न योग्य हुँदैन। त्यही भएर चाहिँ हामीले पनि अघि भनेको काम गुण आदिको दोषलाई जानेर, हो कि होइन, काम गुणबाट भएको यो चित्तको मैलालाई अष्टाङ्गिक मार्गको पानीले धुम र धुम भन्दै अब अष्टाङ्गिक मार्गलाई संक्षेपमा भनेर अन्तिम गर्छु ल।
हजुर।
अष्टाङ्गिक मार्ग भन्दाखेरि अष्टाङ्गिक भन्यो भने त 8वटा हुन्छन्। कतिवटा हुन्छन्? र अष्टाङ्गिक भन्दा 8वटा हुन्छन् भने धेरै भयो यो त भन्नुहुन्छ भने त्यसलाई अलिकति छोट्याएर भनौँ। हो त अष्टाङ्गिक मार्ग भनेको अरू होइन कि शील, समाधि, प्रज्ञा हो।
समाधि प्रज्ञा, शील समाधि प्रज्ञा,
के हो? त्यसोमा अघिको क्लेशलाई धुनु पर्दाखेरि केले धुनु पर्दो रहेछ भन्दा शीलले, समाधिले, प्रज्ञाले। के केले धुनुपर्छ?
शीलले, समाधिले, प्रज्ञाले,
शील, समाधि, प्रज्ञा। एक जग्गा एउटा देवताले नि सोधेका छ नि भगवानलाई, अन्तो जटा बहि जटा जटाय जटिया बजा तम तम गौतम पुछामि को इमं वैजत ये जता। देवताले कसले हो? देवताले भगवानलाई सोधेका, भगवान अरे बाहिर पनि जटै जटा भएको, भित्र पनि जटै जटा भएको के हो? बाहिर पनि जटै जटा, भित्र पनि जटै जटा। हो त्यो जटाले जेलिएको हो यो लोकलाई चाहिँ केले सफाइ गर्ने भगवान भनेर सोधेका देवताले नि, हो कि होइन? त्यो जटा भनेको कहाँ शिरमा भएको कपालको जटा भन्ने नलिनुहोस्। त्यो के हो जटा भन्ने भन्दा क्लेशको जटा। के को जटा?
क्लेशको
त्यो क्लेशको जटा चाहिँ तपाईँहरूको कपालमा 7 दिन नकोरेको कपालभन्दा बढ्ता छ, हो कि होइन? 7 दिन नकोरेको कपालभन्दा पनि बढ्ता जेलिएको छ कि छैन? जेलिएको छ, जेलिएको छ। र हो त्यो जटालाई चाहिँ केले सफाइ गर्ने त भन्दा भगवान्ले शील समाधि प्रज्ञाले नै सफाइ गर्नुपर्छ भन्नुभएको छ। हेर्नुहोस् त, त्यही भएर हामीले पनि अहिले यो अघि भनेको क्लेश आदिलाई सफाइ गर्नु छ भने केले सफाइ गर्ने हो? शील, समाधि, प्रज्ञा। र हो त्यसमा सफाइ गर्ने मार्ग कारक मार्ग भनिन्छ, त्यसलाई पूर्वभाग मार्ग पनि भनिन्छ। तिनमा के के हुन् भन्दा समाधि मार्ग र प्रज्ञा मार्ग चाहिँ के हुन् भन्दा काम गर्ने मार्ग। के गर्ने मार्ग हो? र हो ती समाधि मार्गमा समावायाम, समासति, समासमाधि, प्रज्ञा मार्गमा समाधिठी, समासङ्कल्प। हो यिनी चाहिँ के हुन् मार्ग हुन् भन्दा कारक मार्ग। के मार्ग?
कारक मार्ग,
त्यसलाई पूर्व भाग मार्ग पनि भन्छ। ल हो ती मार्गलाई आचरण हो ती चाहिँ म्यामाले भन्छ नि आस्यु ज्ञान। के हो? आस्यु ज्ञानी हो त्यो चाहिँ ज्ञान मार्ग। अनि त्यहाँबाट उता आस्यु खाम भने पनि यो हाम्रो शरीर छ कि छैन? शरीर पनि कति खण्ड हो? पञ्चखण्ड। अघिको हो त्यो लौकिक मार्ग 5वटाले हो यो पञ्चखण्डलाई के गर्ने हो? हेर्ने। हेर्नुपर्छ कि पर्दैन? हेर्दाखेरि यो शरीरमा हेर्दाखेरि स्त्री पुरुष देव ब्रह्मा हात खुट्टो टाउको देखिन्छ कि उत्पत्ति विनाश भएको पनि स्त्री पुरुष देव ब्रह्मा हात खुट्टो छ कि उत्पत्ति विनाश छ?
उत्पत्ति विनाश,
हो त्यो उत्पत्ति विनाशलाई देखियो भने सही देखियो। हात खुट्टो टाउको इत्यादि स्त्री पुरुष देखिरहेका छ भने त्यो सही भयो कि गल्ती भयो? गल्ती भयो। र हो त्यसरी भइराखेको जस्तो भइराखेको छ यो स्वभाव यो शरीरमा जस्तो छ त्यस्तै देखेको त्यो सही हो। बल्ल गल्ती देखियो भने अघि भने चाहिँ स्त्री पुरुष देव ब्रह्मा हात खुट्टो टाउको देखेको त सही होइन, त्यो गल्ती भयो। गल्ती भयो कि भएन? गल्ती भयो। र हो त्यसरी यो शरीरमा भएको स्वभावलाई सही प्रकारले देखेर जानेको चाहिँ त्यो के हो भन्दा अघि भनेको पूर्वभाव मार्गले जान्दछ, लौकिक पूर्वभाव मार्गले नि। अनि हो त्यो देखेर जानेपछि अनि यो शरीरलाई हेर्दाखेरि यो शरीर कस्तो छ? अघि भने चाहिँ हामीले रहर गर्दो छ त?
छैन,
छ त?
छैन,
छैन नि। भगवान्लाई बिम्बिसार राजाकी अग्रमहर्षि रानी खेमालाई भगवान्ले भन्नुभएकोलाई हाम्रो म्यामाका स्याहारले एउटा गाथा लेख्नुभएको छ नि लिङ्गा म्यामाबाट। कसरी लेख्नुभएको? ओबे खेमा सेसे नाल पिन्या म्याकान लु अनान्दो छेमोजाया इखानागा जिना खाङ्गे नैसे भिसी सोयुमा इ। भन्नुको मतलब उभे खेमा सेसे नाल, ए खेमा हो कि होइन? खेमा म्या राम्रोसी धर्म श्रवण गर। अरे ज्ञानका आँखा अन्धा भएका पागल नि अघि भनेको थियो नि, ज्ञानको आँखो अन्धो मूर्ख पागल मूर्खले चाहिँ अहिले यो प्रशंसा गरिराख्ने हो यो हाम्रो शरीर। अहिले कस्ताले प्रशंसा गर्छ?
मूर्खहरूले,
मूर्खहरूले प्रशंसा गर्ने हो यो शरीर चाहिँ। अहिले चिन्ना खाङ्ग्या निश्चय फिसी सोयौमा यी। राम्रो छ कि यौमा रहेछ? को व्यक्ति हो कि यो शरीर हो? प्रत्येक आफ्नो शरीर आफैमा कस्तो छ भन्दा यौमा अरे। म्यामाले भन्छ के भन्छ? यौमा अरे, हो कि होइन?
त्यसो भएदेखि राम्रो भएर हो कि नराम्रो भएर हो? हो, त्यो शरीरलाई हेर्ने भने शरीरमा दुख्ने, पोल्ने, झमझमाउने इत्यादि यो शरीरमा छ कि छैन? हो, त्यो चाहिँ सबै नै दुःख हो कि होइन? हो, त्यो दुःखलाई बल्ल अनि दुःखलाई जान्यो भनेपछि त्यो दुःखलाई दिक्क पर्ने गरी हेर्नुपर्छ। के हेर्नुपर्छ? दिक्क परेर हेरेपछि अनि आफै भित्री ज्ञानबाट चाहिँ हो यो दुःख त मलाई चाहिएन भन्ने ज्ञान उत्पत्ति भएर आउँछ। र हो त्यो ज्ञान उत्पत्ति भयो भने त्यो ज्ञानबाट चाहिँ निर्विघ्न ज्ञानबाट चाहिँ अनि त्यहाँबाट ज्ञान चाहिँ एकैचोटि उता मार्ग ज्ञान फल ज्ञानतिर सम्म जान सकियो भने चाहिँ अघि भनेका सत्पुरुषका रत्न कति प्रकारका? सातवटा आफूमा हुन्छ कि हुँदैन? हो, त्यति बेला बल्ल कस्तो भयो भन्दा चित्त निर्मल भयो त भन्दा भएको छैन, तर पनि पुरा रूपमा त नभए तापनि हो कि होइन? सात प्रकारको रत्नलाई त उसले भेटायो कि भेटाएन? सात प्रकारको रत्न त भेटायो। र सबैले हामीले पनि अघि भने चाहिँ सुप्रबुद्धको झैँ हो कि होइन? काय हो यो शरीरलाई चाहिँ विशेष नसजाइकन भित्री मनलाई चाहिँ सत्पुरुषको रत्न सातवटाले साफ सफाइ गरेर सजाउँ भन्दै धर्मदेशना समय पनि पुरा भएको हुँदाखेरि यतिमै समाप्त गर्न चाहन्छु। सबैले साधु भन्नुहोस्।
र सबैले आजको कुशल